नेपाली प्रवासी समाजका ध्रुवतारा, समर्पणको प्राय र ऐतिहासिक नेतृत्वको शिखर बिष्णु खत्री केसी अब एनआरएनए अमेरिका 2025-27 का केन्द्रीय उपाध्यक्षका प्रत्याशी छन्। तर यो केवल उम्मेदवारी होइन, यो हो नेपाली डायस्पोराको नयाँ युगको उद्घोष। इतिहास लेख्ने संयोजक भनेर पनि बिष्णु खत्री केसीलाई चिन्दछौँ। पश्चिम क्षेत्रीय संयोजकको रूपमा खत्रीको 2 वर्षे कार्यकाल कुनै सामान्य कार्यकाल थिएन। यो 2 वर्ष इतिहास लेख्ने यात्राको नाम थियो, जहाँ अल्पत्र नेपालीहरूको आँसु पुछ्ने हात उनी बने, गुटबन्दी चिर्दै एकताको झन्डा फहराउने नेता उनी बने र सामुदायिक सपना साकार पार्ने योजनाकार पनि उनी नै बने। उनले प्रमाणित गरिदिए, नेतृत्व पदमा बस्न होइन, समाज बदल्नका लागि लिइन्छ। नेतृत्व होइन, भरोसा। खत्री शैलीको परिभाषा बिष्णु खत्री केसीको नामसँग जोडिने पहिलो शब्द हो, भरोसा। राहदानी सकिएको थियो, कानुनी सङ्कट थियो, मानवीय तस्करीको चपेटामा थिए युवा, अभिभावक बिरामी थिए। यी सबै समस्याको एउटै साझा उत्तर थियो, खत्री सर कहाँ हुनुहुन्छ? उनी जहाँ पुग्थे त्यहाँ सहयोगको ढोका खुल्थ्यो, आशाको दियो बल्थ्यो। उनी त्यही भएर होला खत्री नेतृत्व होइन, भरोसाको नाम हो। कूटनीतिक क्रान्ति, कन्सुलर सेवा सुरु। अमेरिकाको पश्चिम क्षेत्रमा पहिलोपटक नेपाली कन्सुलर सेवा सुरु गराउने श्रेय कसलाई जान्छ? यो प्रश्न आज पनि खडा हुन्छ। उत्तर स्पष्ट छ, बिष्णु खत्री केसी। यो सेवा केवल प्रशासनिक पहल होइन, यो त हो नेपाली अस्तित्वलाई सम्मान गर्ने कूटनीतिक क्रान्ति। खत्रीको दूरदृष्टिले देखाएको सपना थियो, जहाँ नागरिकले सेवा माग्दैन, सेवा स्वयं नागरिक कहाँ पुग्छ। पहिले हामी नेपाली गुटभन्दा माथि उठेको आवाज। अमेरिकामा प्रवासी नेपालीहरू गुट, पार्टी र जातमा नाममा टुक्रिएको देखिन्थ्यो। त्यही खत्रीले उठाए आवाज, पहिले हामी नेपाली, पछि हाम्रो मतभेद। उनले समुदायलाई एउटै छातामुनि ल्याए, सम्पूर्ण पश्चिम क्षेत्रलाई समेट्ने कार्यशैली अपनाए। यसैले उनलाई संयोजक मात्र होइन, एकता अभियन्ता भन्न थालियो। सपना पुरा गर्ने स्थापत्य नेता। उनको कार्यकालमा सम्पन्न वा अगाडि बढिरहेको भौतिक पूर्वाधारहरू के के हुन् त? नेपाली कम्युनिटी भवन क्यालिफोर्नियामा निर्माण सम्पन्न गरियो। मुक्तिनाथ मन्दिर पनि निर्माण गरियो, पूर्णतया निर्माण गरेर उद्घाटन पनि गरिसकिएको छ। तामाङ सोसाइटी भवन समर्पित सेवा र योगदान। गुरुङ भवन खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यी पूर्वाधार केवल भवन होइनन्, यी नेपाली डायस्पोराको पहिचान हुन्। खत्रीले भनेका छन्, जहाँ सपना छ त्यहाँ संरचना हुनैपर्छ। कोरोना कालको करुणामा खत्री एक फरिस्ता। संसार जब घरभित्र थुनिएको थियो, जब अस्पतालहरू ओभरफ्लो थिए, जब डरले मान्छे निसासिएका थिए, बिष्णु खत्री पिपी लिएर अघि सरे, राहत लिएर दौडे, औषधि र सूचनाका पुल बने। उनले समाजलाई डिस्ट्यान्स भन्दा डेडिकेसन सिकाए। उनी केवल प्रवासी नेपालीहरूको नेता होइनन्, सङ्कटमा उभिने साँचो योद्धा हुन्। अब केन्द्रीय उपाध्यक्ष जिम्मेवारीको नयाँ अध्याय। बिष्णु खत्री केसीको उम्मेदवारी कुनै व्यक्तिक आकांक्षा होइन, यो अभियान हो, विश्वासको, समर्पणको र परिणामको। उनी केन्द्रीय उपाध्यक्ष बन्ने हो भने सेवा अझ व्यापक हुनेछ, एनआरएनए नीति निर्माण अझ प्रभावकारी हुनेछ, प्रवासी नेपालीको आवाज अझ बुलन्द हुनेछ। हाम्रो आह्वान, खत्रीलाई जिताऊ। एनआरएनए अमेरिका मात्र होइन, विश्वभर रहेका नेपालीहरूका लागि खत्रीज्यू एक विश्वासिला नाम बनिसकेका छन्। त्यसैले हामी सम्पूर्ण सदस्य, समाजसेवी, पेसाकर्मी, युवा तथा महिला समुदायमा अपिल गर्न चाहन्छौँ, अब समय आएको छ अनुभवी, निष्ठावान र सम्पूर्ण नेपालीको प्रतिनिधि बिष्णु खत्री केसीलाई केन्द्रीय उपाध्यक्षमा जिताउने। बिष्णु आए, देखाए, अब जिताउने पालो हाम्रो। बिष्णु आए, देखाए र जिते, यो कुनै नारा मात्र होइन, यो सत्यको प्रतिबिम्ब पनि हो। उनको नेतृत्वले एनआरएनए अमेरिका मात्र होइन, सम्पूर्ण प्रवासी नेपाली समुदायलाई नयाँ युगमा लैजानेछ। उनको जित नेपाली डायस्पोराको विजय हुनेछ। उनको जित सेवा, संरचना र सभ्यताको जित हुनेछ। बिष्णु खत्री केसी हाम्रो गर्व, हाम्रो प्रतिनिधि, हाम्रो भविष्य।